माथि त पाइने हुन्न, एउटा स्टेप यहाँ हुने भयो, यो रुख केही हुन्न। त्यो रुखदेखि यताको वाल लाएर यो पुर्ने र गाडिने हुने भयो।
यसलाई चाहिँ पुर्न सक्ने हो भने गाडी नै विस्तार।
झन् पुर किन नसकिने, सकिहाल्छ। यो माटोले त्यो दुम्किलो कटिङ गर्दै हुन्छ, यो यतातिर माटो लान्छ, यसलाई डाउन गर्दै भइहाल्यो नि, यसलाई डाउन गर्दै भइहाल्यो, यसरी डाउन गर्ने कि यो माटो भरि यताउति गरेर यस्तो सिद्धिहाल्यो नि।
माथिबाट कटिङ गरे नि
तर पार्क विस्तार गर्ने यता
त्यो त हरियाली छ,
जन्नपछि त्यसैले
त्यो नेचुरल पार्क भइहाल्यो।
बिचमा के के संरचना बनाएर
रूपान्तरण।
यसलाई चाहिँ डाउन गरेर त्यहाँ हाल्ने कि होचोमा बनाउने कि पार्क। यति अल्लो किन चाहियो र?
चाहियो।
यो त बाटोबाट देखिने हुनु पऱ्यो नि, बाटोबाट आउने नेटल हुनु पऱ्यो।
हजुर,
यसलाई चाहिँ 4 मिटर 5 मिटर डाउन गरिदिएपछि यो पनि सम्मै हुन्छ कि उहीँबाट चाहिँ परसम्म हुन्छ।
एउटा राम्रो।
यहाँ अलि
यो फिलिङ गर्दाखेरि यहाँको माटो ठिक्क पनि होला जस्तो लाग्यो।
ठिक्क हुन्छ। यसलाई डाउन गर्ने बित्तिकै यसलाई 4 मिटर डाउन गर्ने बित्तिकै यो पनि बढ्यो कि यता पनि कस्तो छ हेर्नु पर्छ। फाल्टु मिटर भने नमस्ते। तिम्रो कहाँबाट चाहिँ पुगेर आज मैले झन्डै हाफ सर्ट लगाएर आउनु लागेको थिएँ, धेरै कुरो लाग्यो नरपानी
अब अहिले गणेश यसो बिहानै बिहानै मन्दिरमा जाने, टिका लाउने।
अरे नारायणजी ल बधाई छ, बधाई छ, आउनु फेरि होलसेलमा जाने खाली पर्नु फेरि आउनु।
किन अर्कोले के भयो?
नमस्ते मान्यजीहरू,
अगाडि अनि नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
भाउजू नमस्ते।
अनि के छ स्वास्थ्य त अहिले त ठिक भयो नि? हजुर, अनि अहिले त ठिक भयो नि हजुरको स्वास्थ्य? तर अन्त अनुहारले नै बतायो।
उहाँ त यहाँ आएर बस्नुहुन्छ नि।
कहाँ? जीवन विपक्षको कुरा हुन्छ, काम छ र।
अर्घाखाँची जिल्लाको अति सुन्दर र रमणीय स्थल यो नरपानी आज साउन 15 गते आदरणीय शहीदहरू मनोज जोशी, झपेन्द्र कार्की, सुरेन्द्र विकको आज स्मृति दिवस। यस ठाउँमा आज शहीद स्मृति पार्कको शिलान्यास हुँदैछ। झन्डै 11 रोपनी 7 आना जग्गामा फैलिएको यो ठाउँमा हुन लागिरहेको स्मृति पार्कको शिलान्यास कार्यक्रमको सुरुवात हुन गइरहेको छ र अहिले सो कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा पूर्व उप प्रधानमन्त्री तथा माननीय सभासद टोपबहादुर रायमाझी, राष्ट्रिय सभाका माननीय सांसद चन्द्रबहादुर खड्का उज्जवल, प्रदेश सभा सदस्यज्यूहरू माननीय चेतनारायण आचार्य, माननीय रामजी प्रसाद घिमिरे, माननीय जालपा भूषाल, माननीय निर्मला छेत्री लगायत विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको छ। यो क्षेत्रलाई एउटा सुन्दर बगैँचाको रूपमा विकास गर्नको निम्ति यस शहीद स्मृति पार्कको नजिकै ताल निर्माणको योजना पनि भइरहेको छ। यहाँ विभिन्न नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू, जनप्रतिनिधिहरू, नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय उपाध्यक्ष, सचिव, जिल्ला अध्यक्ष लगायत विभिन्न महानुभावहरूको समुपस्थित रहेको छ। प्रसिद्ध सुपादेउराली मन्दिर भन्दा 2 किलोमिटर उत्तरमा नरपानी बजारसँग नजिकै रहेको यो सुन्दर भूमि पर्यटकीय, धार्मिक, ऐतिहासिक र पुरातात्विक हिसाबले अत्यन्तै मनमोहक दृश्य भएको ठाउँ हो, जुन ठाउँलाई नेपाल निजामती कर्मचारी सङ्गठनले आफ्ना शहीदहरूको स्मृति पार्कको रूपमा एउटा मास्टर प्लान बनाएर यो कार्यक्रम अगाडि बढाउन गइरहेको छ। भर्खरै सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालको पनि आगमन भएको छ। विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, प्रहरी नायब परीक्षक नवराज मल्ल, जिल्ला अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक गोपाल पन्थी, विभिन्न राजनीतिक पार्टीका नेतागणहरू, सञ्चारकर्मी, कलाकार, स्थानीय बुद्धिजीवीहरू, महिला तथा सज्जन वृन्दहरूको बाक्लो उपस्थिति हुँदै गइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ कि आज यो ठाउँमा शहीद स्मृति पार्कको शिलान्यास हुँदैछ। एकपटक आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ र हेर्नै पर्ने ठाउँ। अझ यो गर्मीको मौसममा त यो एउटा यति सुन्दर, यति शीतलता भएको ठाउँ हो कि जहाँ बस्दा स्वर्गानुभूति हुन्छ। हामी देखिरहेका छौँ यो ठाउँ, जुन ठाउँलाई अर्घाखाँची सिमेन्ट कारखानाले यो ठाउँलाई कच्चा पदार्थको रूपमा लैजाने प्रयास गरिरहेको थियो र आन्दोलनबाट, विभिन्न आन्दोलनबाट यहाँका जुन यो डाँडो हो नर्तनाचल प्रदेश पर्वतको, त्यो डाँडोबाट कच्चा पदार्थ लाने काम रोकिएको छ। साउन महिना, स्वभावले वर्षाको महिना, यी अल्गा चुचुराहरू कुहिरोले ढाकिएको छ। यही ठाउँमा झन्डै 5 करोडको लागतमा सुविधा सम्पन्न होटलको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अर्घाखाँची नरपानी रिसोर्ट तथा होटल, जसको केही दिनभित्रमा शुभारम्भ हुने तयारीमा रहेको छ। त्यो अल्गो डाँडो अहिले यहाँहरूले देख्न सक्नुहुन्न, झन्डै 1 किलोमिटरभित्रमा रहेको छ। अत्यन्तै महत्त्व दिएको यो कार्यक्रम, मलाई लाग्छ आज यो कार्यक्रममा जुन उपस्थिति रहेको छ यहाँ कोही पनि छुट्नु भएको जस्तो मलाई लाग्दैन। जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सभासदज्यूहरू, प्रदेश सभासदज्यूहरू, निर्माण व्यवसायीहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू, सामाजिक व्यक्तित्वहरू, यातायात व्यवसायीहरू, सञ्चारकर्मी मित्रहरू, हरेक तह र तब्काबाट एउटा महत्त्व दिएर उपस्थिति हामीले देखेका छौँ।
खबरकालीन त्यसको अफिसमा
शहीद स्मृति स्मारकको अब विधिवत रूपमा शिलान्यासको कार्यक्रमको हामी चरणमा प्रवेश गरिरहेका छौँ।
तपाईँले मैले गाइड गर्छु,
उताबाट पनि ठ्याक्क ठ्याक्क देखिने खालको ठाउँ हजुर नमस्कार।
हाइट भयो, यसलाई ट्र्याक मिलाउनु, यो यहाँ हालिदिनु।
ए।
अनि।
यहाँ मैले फुल बनाउँदैछु।